हामी चाहिँ अहिले बेगा आइपुगिसक्यो। प्रेमित पनि यहाँ सौदा बोकेर पुरा केसहरू हेर्नु नै च्याप्टे छ। यहाँनिर हाम्रो सौदाहरू चाहिँ हुन थालिसक्यो। सौदा गरिसकेको?
गर्दैछु।
ए हो, सौदाहरू चाहिँ यहाँ हुँदैछ, लानुपर्ने हुन्छ। हाम्रो लागि फेरि पिकनिकको लागि पैसा थपियो, 200 रुपियाँ है। कसले दिएको रे? पेमाकोबाट। यहाँ आइपुगिसकेको हो दाउरा लिएर। मोमो बनाउनु पनि स्टार्ट भइसकेछ, बनिँदैछ। झिमझिमाउने दुईजनाले। So hey guys, welcome back to another vlog. आजको भ्लगमा तपाईँहरूलाई धेरै धेरै स्वागत अनि माया छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। सो आजको दिन भने चाहिँ गाइस 2024को लास्ट है डे भनौँ, 31 है, 31 डिसेम्बर। अनि आज चाहिँ हामी चाहिँ हल्का पिकनिकहरू खेल्नु आँटिरहेको, घरमै खाउँ भनेर सोचिरहेको थियो। खासै अब घरमा अलिकति प्लानिङ नमिलेकोले गर्दाखेरि प्रेमितहरूसँग पिकनिक खानुको लागि गइरहेको छ हो। प्रेमित पनि बजारमा सौदाहरू गर्नु आइरहेको छ नि त। अब यहाँदेखि निस्केर चाहिँ बजार जानुपर्ने हुन्छ। ल अब तल गएर भेटौँ। बजार आइपुगेर नि यहाँ प्रेमितलाई भेटिसक्यो हो। माथि पैसाहरू पनि निकालेर आइसकेको छ। अब चाहिँ हामी यहाँ सौदाहरू गर्नुपर्ने छ है। अब यहाँ सौदाहरू गरेर चाहिँ हिँड्नुपर्ने हुन्छ। के के लानुपर्छ आज सौदाहरू सबै? यहाँनिर हाम्रो सौदाहरू चाहिँ हुन थालिसक्यो। सौदा गरिसकेको?
गर्दैछु।
ए हो, सौदाहरू चाहिँ यहाँ हुँदैछ, लानुपर्ने हुन्छ। मोमोहरू खानुपर्ने है।
आज मासु पनि त किन्नु छ।
के के किन्नु छ? ए हो, ल किन्नुपर्छ। अब यहाँ हल्का हल्का सौदा चाहिँ भइसक्दैछ गाइस। सौदाहरू पनि भइसक्यो। अब चाहिँ यहाँदेखि निस्किनु पर्ने छ। यहाँ सौदाहरू चाहिँ यहाँतिर छ। ब्यागमा पनि टन्नै भयो, आर्मीको जस्तो भइदिइरहेको छ हो। अब यो चाहिँ कसरी बोकेर लानुपर्ने, सबै बोक्नुपर्ने हुन्छ। तेल छ।
तर हामीले बाइकमा कत्रो कत्रो भारी त लिएको नै
बाइकमा रानीले लगिहाल्छ नि त सबै कुरा है, तानिहाल्छ। अब जानुपर्छ।
म त मोला भन्ने सुनेको ल।
मैले यहाँ प्रेमितलाई चाहिँ पान किनिदिएको थिएँ हो, मिठा पान, मिठा पान किनिदिएको थिएँ। खानु त कस्तो बनाइदिएछ। ल राम्रो रहेछ। ल अब जाउँ गाइस। अहिले भने सौदा पनि भइसक्यो, बोकेर पनि अब चाहिँ रेडी भइसक्यो क्या। अब चाहिँ गएर टक्कै पार्टी हान्नुपर्ने हुन्छ हो। अब यहाँदेखि निस्कौँ नि। हामी चाहिँ अहिले बेगा आइपुगिसक्यो। प्रेमित पनि यहाँ सौदा बोकेर पुरा केसहरू हेर्नु नै च्याप्टे छ। ल जाउँ। अब यहाँनिर सौदाहरू बोकिरहेको छ हो, मैले पनि बोकिरहेको छु। अब गएर हाम्रो पुरै कामहरू छ है आजको, दाउराहरू पनि खोज्नु छैन।
पुरा काम छ तपाईँहरूको।
ल हाम्रो भाइलाई पनि भेटिसकेँ। ठिकै छौ?
एकदम।
कहिले आएको?
म अस्ति आएको।
अस्ति आएको। आज दह्रो पार्टी हुन्छ लु ल।
आज पार्टी गर्नुपर्छ।
अँ पार्टी। यहाँ सामान तामान बोकिरहेको छ हो।
गाइस, म चाहिँ अब लुगासुगा फेरिसकेको छु र अब चाहिँ हामी किचनमा धन्दा गर्नुपर्ने हुन्छ। भाउजू बडीहरू चाहिँ अलरेडी त्यहाँनिर काम गर्नुहुँदै रहेछ। आज कस्तो लागिरहेछ तपाईँलाई?
एकदम कति खुसी लागिरहेको छु।
यहाँ चाहिँ हाम्रो कान्छी आन्टी हुनुहुन्छ। अब हामी चाहिँ भित्र के के गर्नुपर्छ। योपालि चाहिँ आन्टी पनि लास्ट डिसेम्बर मनाउनु चाहिँ
2022 र त्यसमा चाहिँ म एकदम ओछ्यानमा थियो बिमारी है। 2024को लास्टमा चाहिँ एकदम तङ्ग्रेको छ। एकदमै ह्याप्पी छु म है। आज पुरा मनाउने छु लास्ट डिसेम्बर, तपाईँहरूलाई देखाउने छु।
डान्स गर्नुपर्छ। ओके, अब भरे भेट्नुपर्छ सबैजना। सो ऊ तल चाहिँ हेर्नु ल, कपाल चाहिँ काट्नेहरू चाहिँ कतिजना छ हेर्नु। यहाँनिर चाहिँ कपाल काटाइ हुँदैछ, हेर्नुहोस् है कतिजनाको चाहिँ कपाल काट्नुपर्ने छ। अब यो फर्स्ट भयो रोमन। पेमा दादा चाहिँ पुरा बोल्नुहुन्छ। Introduce yourself Pema दादा, इन्ट्रोड्युस गर्नुहोस् तपाईँको नाम। दादा आज डिसेम्बर खाने होइन, लास्ट डिसेम्बर? यहाँ चाहिँ रोमनले कपाल खाने, यिनीहरू चाहिँ ह्यान्डसम भएर अब पिकनिक खानुको लागि रेडी हुन्छ। तपाईँहरूकोतिर चाहिँ के हो कसो? हाम्रोतिर चाहिँ इस्कुस चाहिँ गाईलाई यसरी चारो हुन्छ हो। यहाँ हेर्नु काट्नुहुने चाहिँ हाम्रो मम्मीले के गर्नुभएको मम्मी? इस्कुस, किनभने हाम्रो लागि चाहिँ यहाँनिर चिकनको भइहाल्छ अलरेडी। यहाँ भाउजूहरूले आमामा अघि रेडी पारिसकेको छ झिलिमिली। सो अब चाहिँ दादाहरूको लागि चाहिँ भेज गर्नुपर्छ। सो मम्मी लु खतरा बनाउनुपर्छ आज ल।
दामी दामी बनाउने।
लु साथीहरू, हामीले चाहिँ भित्रको कामहरू सक्दैछ। सो यहाँनिर चाहिँ टप पनि एक्साइटेड भइरहेछ होइन, आज लास्ट डिसेम्बर खाने हो, खाने टबी यहाँ। र चाहिँ अब भन्ने चाहिँ हामी चाहिँ किमा आमा मम्मी मार्गीले किमा रेडी गर्दैछौँ। यहाँनिर काट्दैछ।
किमा काट्ने भार चाहिँ मलाई परेको छ।
यहाँ प्रवीणले गर्दैछ किमा चाहिँ कटाइ।
कस्तो छ गाइस किमा कटाइ हेर्नुहोस्
किमा कटाइ हेर्नु न, यतिको मिन हुनु पऱ्यो नि त, मेसिनमा काटेको जस्तै हो। हुन्छ साह्रो मिन पनि होस् भरे मासु नै भेटेन भने भरे किमा मिन भएर हुन्छ। त्यतिको ठिकै छ, अलिक ठुल्ठुलै काट्नु त्यो भन्दा चाहिँ ल।
यति गर्दा चाहिँ सबैले भेट्छ नि मासु।
सो यहाँनिर चाहिँ मम्मीले धनियाँ काट्दैछ। वाउ, कलर हेर्नुहोस् न हौ हाम्रो उयसको।
फिलिङको लागि हो। यो चाहिँ भेज हो नि, फेरि हाम्रो चाहिँ भेजिसहरू पनि छ फेरि।
अहिले चाहिँ म चाहिँ यहाँनिर केसहरू काटिदिइसकेर पनि अब चाहिँ भित्रको कामहरू के हुँदैछ त्योहरू तपाईँहरूलाई देखाउनेवाला छु। कति कामहरू सकिसक्यो होइन। अन्त अब दिउँसोको प्लानिङ फल्टै छ, फेरि हाम्रो नाइटको फल्टै छ। तपाईँहरूलाई नाइटको चाहिँ भरे देखाउनेवाला छु होइन अर्को भ्लगमा। अनि अहिले चाहिँ हामी के बनाएर खान्छ त्योहरू तपाईँहरूलाई देखाउनेवाला छु। हाम्रो लागि फेरि पिकनिकको लागि पैसा थपियो, 200 रुपियाँ है। कसले दिएको रे? लु पेमाकोबाट, पेमाकोबाट लु 200 रुपियाँ फेरि आइसकेको छ। अब हाम्रो चाहिँ यहाँनिर हो पिठो मुस्नु आँटिरहेको मोमोको लागि। यहाँ चाहिँ प्रेमितले मुस्छ, लु मुछिदिनु मजाले।
मेरो यहाँबाट चामल जान्छ।
सबै कुरा भइरहेको छ गाइस, हेर्नु नि यहाँनिर।
3 केजी डल्लै मुस्छ।
कति हुन्छ त्यतिले गर्नु नि। यहाँनिर यस्तो छ, यस्तो छ हो, यहाँ किमाहरू भइरहेको छ। अहिले भने चाहिँ प्रेमितले यहाँनिर हो पिठो पनि यस्तो दामी मोलिसक्यो। 3 केजी मोलिदिएको
एक्लैले म दिन्छु।
ए हो, खतरा प्रकारले। यहाँनिर चाहिँ अब रेडी हुँदैछ मोमोको लागि। हामी चाहिँ बाँस लिएर आउँछ, तपाईँहरू गर्दै गर्नुहोस् ल।
दाउरा ल्याउनु ल।
राति क्याम्प फायरको लागि हामी चाहिँ बाँस ल्याउनु जाने है।
जानु।
आज प्रेमितले दामी गीतहरू सुनाउनु पऱ्यो नि त, सुनाउँछ? डोडोको चाहिँ हामीले यहाँनिर केस काटिसकेर पनि यस्तो दामी भइसकेको छ हो। रोमनको पनि यहाँ काटेर आन्टीले मिलाइदिनु हुँदैछ।
ह्यान्डसम बनाउनु भयो दादाले, भिरेन दादाले।
दामी भयो है?
दामी, दामी।
दामी भयो रोमनलाई पनि। गाइस, अहिले भने चाहिँ हामी चाहिँ लाग्यो अब दाउराहरू खोज्नुको लागि होइन, बाँसहरू यताउता, किनभने राति चाहिँ क्याम्प फायर डह्रो हुन्छ नि त। अनि अहिले नै दाउराहरू खोजिराख्नुपर्छ। फेरि यो डिसेम्बरको टाइम भनेको चाहिँ यस्तो डरलाग्दो चिसो टाइम हो कि अझै यो माथि नै लेक परेरले गर्दा झन् जाडो हुन्छ। अब तपाईँहरूलाई बाँसहरू हामी कत्रो कत्रो ल्याउँछ हो, त्यो पनि देखाउनेवाला छु। फाइनली यहाँनिर बाँस भएकोमा पनि आइपुगेर अब यिनीहरू चाहिँ सबै लानुपर्ने हुन्छ हो। यहाँ तल्लोपट्टि उन्दिबाट पनि निस्किँदैछ, अब यिनीहरू पनि लानुपर्ने हुन्छ। गाह्रो छ गाइस, भिड फेरि यस्तो छ हो, लडी गयो भने चाहिँ सिधै तल। मुढाहरू चाहिँ दामी दामी पायो, अब यिनीहरू पनि लानुपर्ने हुन्छ भरे क्याम्प फायरको लागि है प्रवीण।
मेरो भारी हो।
दामी छ।
म चाहिँ बोकेर कुद्छु अहिले हो।
बाँसहरू पनि दामी दामी निस्किरहेको छ यहाँतिर, देख्न सक्नुहुन्छ। अब आज चाहिँ टबीलाई पनि बोकाउनुपर्छ, जे होस् भारी चाहिँ हाम्रो टबीले पनि बोक्छ है टबी। ल अब पेमा रेडी हुँदैछ? ले।
यहाँनिर चाहिँ है हाम्रो दादाले चाहिँ बाँस चाहिँ चटक्कै बाँध्दैछ।
अब यसलाई चाहिँ बाँधेर लानुपर्ने हुन्छ गाइस, किनभने
यो चाहिँ कहाँ पुऱ्याउनु पर्ने हो दाजु?
निकै टाढो छ नि लानुपर्ने त अब हो। फेरि नबानी चाहिँ यसलाई अलिक अप्ठ्यारै हुन्छ। त्यसले भने चाहिँ मैले भारीहरू पनि यहाँ बाँधिसकेरै दुईपट्टि बाँधेको छु होइन, सजिलो हुन्छ नि त यस्तो प्रकारले। सबैको भारीहरू भइसकिसक्यो। हाम्रो यहाँ प्रवीण भाइहरूको पनि भयो है।
भयो मुढा।
पल्लोपट्टि मुढाहरू छ। खै पेमाको एउटा मात्रै हो, दुईवटा बोक्नुपर्छ।
एउटा मात्रै बोक्ने रे एकदम।
एउटा गीत गाउन पेमा, गीत गाउन। नगीत गाउने? पेमाले दामी गीत गाउँछ खासै हो, तर आज गीत गाउनै मानेको छैन, चल्छ मात्रै हो। पेमा गीत गाउन एउटा। लु नेपाली स्टाइलमा खुकुरी निकाल त।
गोर्खालीको छोरो।
हो, नेपाली स्टाइलमा खुकुरी निकाल न। उसलाई चाहिँ अलिकति चलायो भने खुकुरी निकालिहाल्छ गाइस फेरि हो, त्यस्तो छ। दाजुले पनि बोकिसक्नुभयो। हाम्रो पेमा चाहिँ अल्छे भयो, खालि एउटा मात्रै बोक्छु भन्छ। अब मेरो भारी यहाँ छ हो, पेमाले खालि एउटा बोक्यो, एउटा गीत गाऊ भन्दा पनि सुनेन हो। लु जाउँ, हाम्रो चाहिँ बाटो चाहिँ गाइस यतापट्टि जानुपर्ने हुन्छ। म पनि लागेँ अब बाँसहरू बोकेर हो, पुरा गह्रौँ रहेछ, हेब्बी गह्रौँ छ, बाटो पनि अप्ठ्यारो छ, साह्रो छ अब बोक्नु चाहिँ। यहाँ होइन पुऱ्याउनु पर्ने फेरि। यो चाहिँ हामीले क्याम्प फायरको लागि बटुलेको भरे राति होइन, दामी हुन्छ नि त। ल ल्याऊ, हामीले पनि दाउरा पनि ल्याइ पुऱ्याइसक्यो। दाजुहरूले पनि अगाडिबाट हो, म चाहिँ पछाडिबाट बोकिरहेको छु। देख्न सक्नुहुन्छ मेरो भारी। गलेर हत्तु भयो। आजको हाम्रो दाउरा कति आएछ तपाईँहरूलाई देखाउनेवाला चाहिँ। गल्यो गाइस, हत्तु भयो है। जे होस् दाउरा चाहिँ हामीले हेब्बी ल्यायो। त्यही त गाइस, यहाँनिर लोकल पाराले टक्कै आगोमा है मक्टु बसिसक्यो। अब चाहिँ ल्याएर मोमोहरू बनाउनु र बनाइ पनि सक्दैछ हो, पकाउनु मात्रै छ। खतरा उम्लेछ नि त पानी त है।
पानी उम्लेछ दामी।
अब दामी हुन्छ। यहाँ आइपुगिसकेको हो दाउरा लिएर, मोमो बनाउनु पनि स्टार्ट भइसकेछ, बनिँदैछ। दामी मजाले।
त्यो त टाइपो हुन आँटेछ।
मोमो चाहिँ निकै भइसकेको छ है गाइस, यहाँनिर।
आपा टबी।
डल्लो देख्न सक्नुहुन्छ। लु मजाले बनाइदिनु।
हामीले चाहिँ भेजको पनि बनाइसकेर फेरि चिकन।
अहिले चिकनको बनाउँदै गरेको।
हजुर।
यो बनाइसकेर चाहिँ खानुपर्छ हो।
हाम्रोमा चाहिँ यहाँनिर मोमो दुईपट्टि पाक्दै रहेछ। अब यहाँनिर चिकनहरू हो, यहाँ फेरि यतापट्टि भेज पनि रेडी हुँदो रहेछ। आज मोमो कति खाने है?
बनाएर कति खाने हेर्नुहोस् है।
मोमो कति खाने है आज? लु। लु, मोमो पाक्दैछ है गाइस।
पाकिसक्नु आँटेछ।
दामी प्रकारले। यो चाहिँ भेज होला है?
भेज, यो चाहिँ भेज हो।
लु गाइस, अहिले भने चाहिँ यहाँनिर मोमोको लागि अचार पनि रेडी भइसकिसक्यो हो। के को बनाउनु भयो?
यो चाहिँ सिलामको अचार अनि डल्ले चाहिँ मैले 10वटा हालिदिएको छु हो।
दामी, हेब्बी पिरो हुने रहेछ है भनेपछि।
यो चाहिँ हजुर, टप हुन्छ।
मजाको खानु पनि लाइकको देख्दैछ। मोमोहरू पनि पाक्दैछ होइन? तपाईँहरूले बनाउनु भयो, हामी त बाँस ल्याउनु गएको थियौँ।
दामी बनाएको थियो।
दामी। हामीले यहाँनिर निकुले पनि लिनुहुँदैछ हो।
पाहुना आएको छ। अभिनव, यता हेर्नु, कति खानु भएको? हाम्रो चाहिँ यहाँनिर मोमो टक्कै पाक्दैछ। यो चाहिँ चिकनको हो र भेजको चाहिँ अलरेडी पाकिसकेको छ, त्यहाँ छ होइन। यहाँ भाउजूहरू चाहिँ पोलेको मासु खानुभएको। बढी के पायो तपाईँले? लु खानुहोस्, खानु खानु। ल अब त खानुपर्छ दादा। अब यसलाई मजा भइरहेछ आज खाएको रहेछ। बिचरा बुबु चाहिँ यहाँनिर सबै सक्नुभयो तपाईँले चाहिँ कर्ची मर्ची ए के पो भन्छ वाचिपाको लागि चाहिँ।
त्यो उयो सच्ची ल्यायो?
के चाहिँ?
मैले जुन चाहिँ वाचिपाको लागि निकालेको थिएँ नि।
छ है, छ है त। ल। र हामी चाहिँ अब खान आँटेछ। आपाले चाहिँ सकेर एउटा मात्रै रहेछ। कति कस्तो भयो आपा?
दामी, दामी, दामी।
मिठो?
मिठो।
ल गाइस, ल। ल गाइस, फाइनली हामीले चाहिँ लास्ट डिसेम्बरको एउटा भोज चाहिँ खाँदैछौँ। यहाँ रोमन कस्तो भयो? दामी। डोडो? मिठो भयो?
एक लाख देऊ।
पेमा दादा? दामी। दादा?
म टेस्ट गर्दैछु।
दामी, दामी। आन्टी? मिठो, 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 मिठो। बडी? यहाँ भाउजू हुनुहुन्छ, अब हामी खानुपर्छ। ल, यहाँ एकजना चाहिँ बिचरा पस्किने चाहिँ यता छ हो। सो यहाँ हेर्नुहोस्, मोमोहरू चाहिँ भेज ननभेज दुइटा छ। आन्टीले चिकनको हालिदिनु भयो? लु खाउँ सबैजना। हेर्नुहोस् हाम्रो ग्रुप अझै आधी अहिले एकछिनबाट आउनुहुन्छ। यहाँ हेर्नुहोस् है ग्रुप। हजुर। हो।
मोमो चाहिँ खाइसकिसक्यो हामीले हो। अब चाहिँ मालमाता धुने चाहिँ हाम्रो यहाँनिर प्रेमित भाउजूहरूलाई पऱ्यो है। सबैलाई धुनु लाउनु पर्ने है। लु सबै लोत अब यहाँ भयो। लु मजाले धुनु ल। रोमन र डोडो चाहिँ अब नाच्ने अरे अहिलेको ट्रेन्डिङ सङ है, एकदेव लिम्बूको। लु झिमझिमाउने दुईजनाले।
आँखाले मनै मेरो अल्झेछ, आँखा लोभी मन पापी भुतुक्कै परे म।
फेरि?
फेरि। झिमझिमाउने आँखाले मनै मेरो अल्झेछ, आँखा लोभी मन पापी भुतुक्कै परे म।
ल, दामी नाच्दो रहेछ दुईजनालाई। कसले सिकाएको तिमीहरूलाई यो? प्रेमित आनमले। तिमीलाई पनि? ए अँ, दामी गर्दो रहेछ है। लु गाइस, हामीले मोमोहरू पनि खाइसकिसक्यो होइन। अनि यो भ्लगलाई चाहिँ म यहीँ एन्ड गर्दैछु। नेक्स्ट भ्लगलाई चाहिँ फेरि कन्टिन्यू गरौँ भनेर सोचिरहेको छु। अब अर्को भ्लग पनि म स्टार्ट गर्नेवाला छु यहीँदेखि होइन, किनभने भ्लग धेरै लामो भयो, यो चाहिँ पार्ट 2 सम्म हुने रहेछ। अनि अहिले चाहिँ हामीले यहाँनिर मोमोहरू मात्रै बनाएर खाएको नि त, अब क्याम्प फायरको फल्टै छ, तपाईँहरूलाई अहिले त्यो पनि देखाउनेवाला छु, तर नेक्स्ट भ्लगमा हो। Stay tuned, stay happy, see you soon in the next vlog. ल, नेक्स्ट भ्लगमा भेट्नुपर्छ गाइस।